श्री हरि जय श्रीमन्नारायण। म आज साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। आज आइतबार, आइतबारबाट अर्को आइतबारसम्म यानि कि 2081 सालको असार 23 गतेबाट असार 29 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म हजुरहरूका सामनेमा। यो सप्ताह के कस्तो रहन्छ तपाईँको अनि तपाईँको राशिले के कस्तो प्रभाव पारिरहेको छ त तपाईँको जीवन कालखण्डमा भनेर मैले जानकारी गराउनेछु। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12वटा राशिको बारेमा। अब भन्ने लागौँ तपाईँको यो सप्ताह के कस्तो रहन्छ भनेर। 2081 सालको असार 23बाट 29 गतेसम्म यानि कि आज आइतबारबाट अर्को आइतबारसम्मको साप्ताहिक राशिफलतर्फ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला, साथमा तपाईँको लाइक सेयर गर्न नभुल्नुहोला है। भन्दै भन्दै सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रियाहरू केही भएदेखि कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। पहिलो राशि रहन्छ मेष राशि। चुचे चोला लिलु लेलो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मेष राशि हुने गर्दछ। मेष राशि हुनेहरूको लागि घरेलु समस्यामा उल्झन आउन सक्छ। यस्तै गरी घरेलु समस्याका बावजुद पनि घरेलु कामकाजमा जुट्नुपर्ने अवस्था समय रहेको छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा अलि दुःख पाइने देखिन्छ। बुद्धिको उपयोगले काम लिने प्रयत्न गर्नुहोला। मंगलबारदेखि स्थितिमा क्रमशः सुधार आउनेछ। प्रयत्न गर्दा हिम्मतले काम बन्नेछ भने अनुभवले ज्ञान बढ्ने देखिन्छ। मेहनतले आम्दानीको दिगो स्रोत जुटाउन सकिने समय रहेको छ। कामको उच्च मूल्याङ्कन हुनाले विभिन्न अवसर समेत पाइने देखिन्छ। रोकिएका काम बन्नेछन् भने सप्ताहन्तमा भने केही रकम हातबाट बाहिरिन सक्छ। भौतिक उपकरणमा पनि क्षति पुग्ने सम्भावना रहन्छ। तपाईँ मेष राशि हुने दर्शकहरूको मेष पछाडि अर्को छ वृष राशि। वृष राशि हुने दर्शकहरू तपाईँको यो हप्ता यो सप्ताह के कस्तो रहन्छ त 2081 सालको असार 23 गतेबाट 29 गतेसम्मको साप्ताहिक राशिफल। इ उ ए ओ बाबी बुबे बो यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको वृष राशि हुने गर्दछ। वृष राशि हुने दर्शकहरू प्रयत्न गर्दा ठुलै उपलब्धि हात लाग्यो हुने समय रहेको छ। सञ्चित कर्मफल प्राप्त हुनाले नयाँ कर्म गर्न मन उत्साहित हुने देखिन्छ। शुभचिन्तकहरूले साथ दिनाले चिताएको काम सजिलै सम्पन्न हुने देखिन्छ। मंगल, बुध र बिहिबार भने घरायसी समस्याले अल्झाउन सक्छ। अनावश्यक साइनो गाँस्नेहरूबाट सतर्क रहनुहोला। समयमा जुट्न नसक्दा चिताएका काममा बाधा पर्ने देखिन्छ। तापनि सप्ताहन्तमा परिस्थिति अनुकूल बन्नेछ। सामाजिक कार्यले सम्मान स्थान दिलाउनेछ। अध्ययनमा प्रगति हुने देखिन्छ। मेहनतले मनज्ञ फाइदा दिलाउनेछ तपाईँलाई आजका यो सप्ताह वृष राशि हुने दर्शकहरूको। वृष पछाडि अर्को छ मिथुन राशि। मिथुन राशि हुने दर्शकहरू काकीको घ छ के को है ती अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मिथुन राशि हुने गर्दछ। मिथुन राशि हुने दर्शकहरू बोलीको प्रभावले मनज्ञ फाइदा उठाउन सकिने समय रहेको छ तपाईँलाई यो सप्ताह। तर्क शक्ति बढ्नेछ भने अध्ययनमा प्रगति हुनेछ। दिगो फाइदा हुने काम सुरु हुने देखिन्छ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्ति हुने देखिन्छ। बुद्धिको उपयोगले प्रतिद्वन्द्वीहरूलाई वशमा पार्न सकिने समय रहेको छ। पेसा व्यवसायमा मनज्ञ फाइदा उठाउन सकिने देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूको लागि व्यापार व्यवसाय बढेर जाने देखिन्छ भने सहयोगीहरूले पनि साथ दिनेछन्। सप्ताहन्तमा भने अरूको मात्र भर पर्नाले आफ्नो उद्देश्य पुरा नहुन सक्छ। आफ्नै काममा धोका दिन सक्छन्। महत्त्वपूर्ण योजना सार्वजनिक नगर्नुहोला। तपाईँलाई यो सप्ताह मिथुन राशि हुने दर्शकहरूको। मिथुन पछाडि अर्को छ कर्कट राशि। कर्कट राशि हुने दर्शकहरू 2081 सालको असार 23 गतेबाट 29 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ त हि who ए ओ डाडी डुडे डो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कर्कट राशि हुने गर्दछ। कर्कट राशि हुने दर्शकहरू लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति हुने देखिन्छ। रमाइलो जमघटका बीच स्वादिष्ट खानपानको आनन्द प्राप्त होला। अध्ययन गर्ने विद्यार्थीहरूको लागि, विद्यार्थी वर्गहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। ज्ञानलाई निखार्ने अवसर जुट्ने देखिन्छ। सुखद समाचारले उत्साह जगाउनेछ। मेहनतले सम्मानित स्थान दिलाउने देखिन्छ भने मौकामा सहयोगी तथा भौतिक साधन जुट्नाले दिगो योजना प्राप्त होला। यस्तै सहयोगीहरूका साथमा कार्य गर्दा सफलता प्राप्ति हुनेछ। काममा अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। तपाईँको लागि भनेदेखि काममा साथ सहयोग प्राप्त होला। जुझारु कार्यशैलीले लक्ष्यमा पुर्याउनेछ। पेसा व्यवसायमा राम्रै उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ कर्कट राशि हुने दर्शकहरूको। कर्कट पछाडि अर्को छ सिंह राशि। सिंह राशि हुने दर्शकहरू तपाईँको हिउ मामी मु मेमो टाटी टुटे यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको सिंह राशि हुने गर्दछ।
सिंह राशि हुनेहरूको लागि यो सप्ताह प्रारम्भमा खर्च बढ्नाले अर्थ अभाव देखा पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। पछिका लागि लगानी गर्ने समय रहेको छ। मंगलबारदेखि परिस्थितिमा सुधार आउनुका साथै नयाँ काममा हात हाल्ने अवसर जुट्नेछ। नयाँ कार्य गर्न चाहनुहुन्छ, नयाँ व्यापार व्यवसायमा लाग्न खोज्दै हुनुहुन्छ भने मंगलबार पछाडि तपाईँ लाग्नुहोला, तपाईँलाई राम्रो हुनेछ। भोज भतेरको निम्तो आउन सक्छ। भोज भण्डारा आदिबाट मिष्ठान्न भोजनको योग पनि रहन्छ। स्वास्थ्य कमजोर रहने देखिएकाले खानपानमा भने अत्यन्तै धेरै सजग रहनुपर्ने हुन सक्छ। तपाईँलाई स्वास्थ्य समस्याले सताउन सक्छ। यसैले सुन्दर पहिरनले व्यक्तित्वमा निखारता भने ल्याउनेछ भने बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्र, कलाकारिता क्षेत्रमा लाग्नेहरूको लागि यो सप्ताह राम्रो रहन्छ भने मेहनत गर्दा पहिले रोकिएका प्रतिफलहरू प्राप्त हुनेछन्। मान सम्मान तथा उपहार प्राप्त हुने समय रहेको छ तपाईँलाई सिंह राशि हुनेहरूको। सिंह पछाडि अर्को छ कन्या राशि। कन्या राशि हुने दर्शकहरू टोपा पिपु सण टपिपु यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कन्या राशि हुने गर्दछ। कन्या राशि हुनेहरूको लागि प्रारम्भमा प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्, तर आफ्नो लाभांश अरूले हत्याउने चेष्टा गर्नेछन् भने सजग रहनुहोला। मङ्गलबारदेखि बिहिबारसम्म अर्थात् तपाईँको मङ्गलबार, बुधबार र बिहिबार यी 3 दिन भने अर्थ अभाव कायम रहनेछ। धन सम्पत्तिको अभावले तपाईँलाई छटपटी हुन सक्छ। समयमा रकम हात लागि नहुँदा काममा पछि परिने देखिन्छ। एउटै कामलाई दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला भने साथीभाइको सहयोग जुटाउने प्रयास गर्नुहोला। सप्ताहन्तमा विभिन्न अवसर जुट्नुका साथै मनमा आनन्द मिल्नेछ। भेटघाट र खानपानको आनन्द प्राप्त हुनेछ। आँटेको काम पनि सम्पादन हुनेछ तपाईँ कन्या राशि हुने दर्शकहरूको। कन्या पछाडि अर्को छ तुला राशि। तुला राशि हुने दर्शकहरू ररिरुरेरो तति तुते यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको तुला राशि हुने गर्दछ। तुला राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ मैले जानकारी गराउने छु। प्रयत्न गर्दा चिताएको काम सजिलै सम्पादन हुनेछ। धेरैको विश्वास जित्न सकिने समय रहेको छ भने कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरू समेत नजिकिएलान्। नाम दाम इनाम हात पार्ने समय रहेको छ। दिगो आम्दानी हुने काम सुरु गर्ने समय रहेको छ। बीचमा अरूका लागि रकम खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। सप्ताहन्तमा आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइ नजिकिन सक्छन्। केही दौडधुप गर्नु परे पनि यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिवश अर्थ अभाव देखा पर्न सक्छ तपाईँलाई तुला राशि हुनेहरूको। तुला पछाडि अर्को छ वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शकहरू तोनानी नुनेनो ययु यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको वृश्चिक राशि हुने गर्दछ। प्रारम्भमा जिम्मेवारी बढ्नेछ, तर काम बिग्रने चिन्ताले सताउन सक्छ। अरूका काममा जुट्नु परे पनि आध्यात्मिक ज्ञानले दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। मङ्गलबारदेखि प्रतिष्ठित व्यक्तिहरूसँगको सहकार्यले फाइदा दिलाउनेछ। पुराना कामको चर्चा हुनेछ भने उपलब्धिका स्रोतहरू प्राप्त हुनेछन्। रोकिएको काम सम्पादन हुनेछ भने नयाँ कामतर्फ अग्रसर भइनेछ। व्यवसायमा मनज्ञ आम्दानी हुनेछ। सप्ताहन्तमा केही खर्चको यात्रा पनि बढ्ने देखिन्छ। आफ्नो लाभांश अरूका हातमा जानाले समस्या आइपर्न सक्छ तपाईँलाई वृश्चिक राशि हुने दर्शकहरूको। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। वृश्चिक पछाडि अर्को राशि रहन्छ धनु राशि। धनु राशि हुने दर्शकहरू यही हो भावी बुधा फाडा भेती अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको धनु राशि हुने गर्दछ। प्रारम्भ केही खर्चिलो रहनेछ, स्वास्थ्य पनि कमजोर रहनेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। काम बिग्रने डरले सताउन सक्छ भने मङ्गलबारदेखि स्थितिमा सुधार आउनेछ। सानो प्रयत्नले काम बन्ने देखिन्छ भने अवसरले पनि उत्साह जगाउला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। रोकिएका काम बन्नुका साथै नयाँ काम सुरु हुने देखिन्छ। तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिने समय रहेको छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्ला। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ तपाईँलाई धनु राशि हुने दर्शकहरूको। धनु पछाडि अर्को छ मकर राशि। मकर राशि हुने दर्शकहरू भोजाजी केको केको गागी यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको मकर राशि हुने गर्दछ। प्रारम्भ रमाइलो रहनेछ भने चिताएको काम पनि बन्ने देखिन्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। पुरुषार्थी काम बन्नाले जोस जाँगर बढ्ला। मङ्गल बुध र बिहिबार भने स्वास्थ्यको योग अस्वस्थताको योग देखिएकाले खानपानमा सजग रहनुहोला। मङ्गलबार बुधबार र बिहिबार स्वास्थ्यमा समस्या आउन सक्छ। अनायासै काममा बोझ थपिन सक्छ। अर्थ अभाव हुनाले आँटेका काम पनि रोकिन सक्छन् भने सप्ताहन्तमा स्थिति सुधार आउनुका साथै भाग्यले साथ दिने समय रहेको छ। शुभचिन्तकहरूको सहयोग जुट्नेछ भने दिगो काम थालनी हुनाले आम्दानी बढ्ने देखिन्छ। भविष्यप्रति आशा बढ्नेछ तपाईँलाई मकर राशि हुने दर्शकहरूको। मकर पछाडि अर्को छ कुम्भ राशि।
कुम्भ राशि हुने दर्शकहरू गुगेको शिशु से सोध यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कुम्भ राशि हुने गर्दछ। मेहनतले अवसर दिलाउनेछ भने प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। रोकिएका काम बन्नाले आम्दानी बढ्नेछ भने प्रयत्न गर्दा दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। लामो तथा रमाइलो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। भौतिक साधन जुट्नुका साथै दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। अतिथिका रूपमा मान सम्मान प्राप्त होला, तर बेसुरमा हौसिनाले अर्थक्षय हुन सक्छ। वाद विवादबाट सदैव सजग रहनुहोला। सप्ताहन्तमा स्वास्थ्य बाधा, अवरोध र केही झमेला आइपर्ने सम्भावना रहन्छ। सावधानीले मात्र काम बन्नेछ तपाईँलाई कुम्भ राशि हुने दर्शकहरूको। कुम्भ पछाडि यो अन्तिम राशि रहन्छ मीन राशि। मीन राशि हुने दर्शकहरू यो सप्ताह तपाईँको के कस्तो रहन्छ त? 2081 सालको असार 23 गतेबाट 29 गतेसम्मको साप्ताहिक राशिफल मैले जानकारी गराउनेछु मीन राशि हुनेहरूको लागि। दिदुथ झैँ देदु चची यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मीन राशि हुने गर्दछ। मीन राशि हुनेहरूको लागि प्रारम्भमा स्वास्थ्य कमजोर रहे पनि मेहनत गर्दा काममा सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। अध्ययनमा प्रगति हुनेछ। समस्या दर्शाउँदा सहयोगीहरू पनि जुट्नेछन्। मङ्गलबारदेखि बिहिबारसम्म प्रतिस्पर्धीहरूले काममा बाधा पुर्याउन सक्छन्। पेसा व्यवसायमा अपेक्षाकृत फाइदा उठाउन नसकिने अवस्था आउन सक्छ। परिबन्धले अप्ठ्यारो पार्ने हुँदा अधिकार सुरक्षा गर्न जुट्नु पर्नेछ। सप्ताहन्तमा स्थिति अनुकूल बन्नेछ भने विभिन्न अवसर प्राप्त होला। रमाइलो यात्रा गर्ने साइज जुर्नेछ। विभिन्न उपहार प्राप्त हुने देखिन्छ तपाईँलाई मीन राशि हुने दर्शकहरूको। हजुर आदरणीय दर्शकहरू, मैले हजुरको बारे एउटा राशिको बारेमा जानकारी गराइसकेको छु। हजुरको राशिले जे जसो भने पनि तपाईँ आफ्नो काम कर्तव्यमा इमान्दारिताका साथ मेहनतका साथ लाग्नुहोस्, अवश्य सफल हुनुहुनेछ भन्दै भन्दै हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। साथमा बेल आइकन पनि दबाउनु हुनेछ। साथ साथमा तपाईँले का मनमा रहेका सल्लाह सुझाव र जिज्ञासाहरू भए कमेन्ट बक्स गर्नुहोला, कमेन्ट गर्नुहोला। म कमेन्ट पनि लिएर उपस्थित हुनेछु। अर्को भिडियोको नआउन्जेलसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव।